दर्शकबिन, अन्तत भुन्टी र भूपेन्द्रको सम्बन्ध भने बिग्रिसकेको छ। सानो गल्तीकै कारण भूपेन्द्रले भने भुन्टीलाई गुमाइसकेका छन्। तसर्थ पछिल्लो समय भुन्टीले आफ्नो गरगहना बेचेकै भरमा उनको श्रीमान भूपेन्द्रले उनलाई एकदमै धेरै हेला गरिसकेपछि भुन्टीको दाइ टोकले र सुकुमायाले भुन्टीलाई घर लिएर जाने पक्का भएको छ। बिरामी भएकी आफ्नी आमाको उपचार खर्च जुटाउनको निम्ति भुन्टीले आफ्नो सबै गरगहना बेचेकै कारण पछिल्लो समय भुन्टीको श्रीमान भूपेन्द्रले भने भुन्टीलाई हेला गर्नुको साथसाथै उनमाथि नकारात्मक शब्द र गालीहरू वर्षाइरहेका थिए, जसकारण निर्दोष भुन्टी भने एकदमै निराश भइसकेकी छिन् र भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रले हेला गर्न थालिसकेपछि सुकुमाया र टोकले भने भुन्टीको घरमा आएका थिए। भुन्टीले आफ्नो गरगहना बेचेर आफ्नो दाइ टोकलेलाई दिएको सबै पैसा फिर्ता गर्नलाई भूपेन्द्रले गरेको त्यो व्यवहारले भने भुन्टी निराश भएकी छिन्। पैसाकै कारण निर्दोष भुन्टीलाई भूपेन्द्रले गलत साबित गरे। यता भुन्टीको नन्द भूमिकाको भने पछिल्लो समय विवाहको कुरा चलिरहेको थियो। बालकुमारीले आफ्नो छोरी भूमिकाको चरित्रमा लागेको दाग लुकाउनको निम्ति भूमिकाको विवाह गर्न सोचिरहेकी छिन्। विगतमा भूमिकाकै कारण आजसम्म भुन्टीले यति दुःख झेल्नु परेको छ। दर्शकबिन, के अब भूपेन्द्रले भुन्टीलाई माफी मागेर सबै कुरा बताउँछन् होला त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ त्यही कमेन्ट गर्नुहोला। साथै कोही साथी यस च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला।